यति बेला हामीले देख्दैछौँ, यस नेपाली बालबालिकाका अयोग्यता पौडेल, ज्योति थापा र उहाँले विभिन्न भाइ बहिनीहरू एवं विभिन्न शिक्षा कर्मीहरूले ल्याउने कार्यक्रम रहिरहेको छौँ। हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आभार व्यक्त कार्यक्रम आयोजित यस बालबालिकाको 81 नम्बरको तर्फबाट उहाँहरूलाई विशेष रूपले स्वागत गर्न चाहन्छु। यो उत्सव मनाउन गइरहेका छौँ। यो साँच्चै दशहराका लागि।
इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि तयार भइदिन हुन अनुरोध गर्छु। त्योभन्दा अगाडि म आसन ग्रहणको क्रमलाई अलिकति जोड्न चाहन्छु। थारू चलचित्र तथा सांस्कृतिक सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट झाँकीसहित थारू।
धेरै धेरै धन्यवाद आदरणीय विशिष्ट व्यक्तिज्यू एवं आजका यस मुक्तिनाथ घिमिरेज्यू। अब भने हाम्रो अनौपचारिक कार्यक्रम सुरुवात भइसकेको छ। त्यही त, तिम्रो त राजु ठ्याक्कै मिलेछ, मेरो चाहिँ पुरा हुन्छ कि हुँदैन हौ? हिले खबर खोइ त हौ, तर मलाई थोरै आश चाहिँ लाग्यो।
मलाई पहिलाको देख्यो, त्यति सजिलो त कहाँ छ र? मलाई फेरि जस्तो अलिक नक्कली केटाहरू मन पर्दैन क्या। मलाई त अलि संस्कारी मान्छे मात्रै मनपर्छ नि।
म कहाँ नक्कली छु हौ? यसो अब म त नेपालका हरेक जात जातिको भाषा, संस्कार, संस्कृतिलाई त एकदम माया गर्ने मान्छे हो।
नि।
तपाईँहरूको नानी बाबुहरूको तेस्रो त्रैमासिक परीक्षा अभिभावकहरूलाई हार्दिक स्वागत छ। धन्यवाद।
नमस्कार।
उपस्थित हुनुभएको सम्पूर्ण शिक्षक र अभिभावकहरूलाई म डाक्टर आत्मा अधिकारी अर्को ओडाको तर्फबाट सुजान स्नेहा मौलालन। हाम्रो विद्यालयमा कसरी मूल्याङ्कन हुन्छ र त्यसबारेमा भन्न गइरहेको छु। हाम्रो विद्यालयमा दुई प्रकारले मूल्याङ्कन हुन्छ, आन्तरिक र बाह्य। आन्तरिकमा चाहिँ हजुरको नानी बाबुको परियोजना कार्य, अनुशासन, उनीहरूको सहभागिता आदिबाट उनीहरूले अङ्क पाउँछन् भने बाह्यमा चाहिँ उनीहरूले परीक्षामा लेखेको अनुसारले अङ्क पाउने गर्छन्। हाम्रो विद्यालयमा विद्यार्थीहरूको सजिलोको लागि भनेर स्मार्ट पनि खोल्नु भएको छ। त्यसमा हामीले कुनै विषयमा आएन वा हामीले जानेनौँ भने भिडियो हेरेर पनि सिक्न सक्छौँ। र हाम्रो विद्यालयमा स्ट्रिमको आधारमा पढाइ हुने गरेको छ। स्ट्रिमको कुरा भन्नुपर्दा science, technology, engineering, art, mathematics. हजुरहरूको नानी बाबुहरूले के अरे राम्रो परीक्षा भनी यस्तो राम्रो गर्नुभयो भने वा चाहिँ केही कुराहरू हजुरलाई चित्त बुझेन भने हाम्रो विद्यालयको मेसेन्जरबाट पनि भन्न सक्नुहुन्छ। उनीहरूलाई पढाइ मात्र नभई उनीहरूलाई खेलकुद तथा अन्य कुरामा पनि सहयोग गर्ने भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।
बिर्सेछु नि अघि पूजामा व्यस्त भएँ। ल रञ्जना म्यामले लिनु भएको छ।
यहाँ बसेको को तपाईँ गल्नुभयो?
कस्तो कालो आयो। तपाईँहरू कहाँबाट आउनुभएको भन्नु त? कुन स्कुलबाट?
Sagarmatha boarding school.
ल कहाँबाट आउनुभएको भन्नु त? के को लागि आउनुभयो?
ऐतिहासिक रामधुरी स्थल।
कुन स्कुल हो हजुरहरूको?
पूजन सगरमाथा
के को लागि आउनुभयो यहाँ?
भ्रमणको लागि।
के के देख्नुभयो यहाँ, के के पाउनुभयो?
भगवान्हरू देख्यौँ विभिन्न
म यहाँ हेर्दै कता? युट्युबमा सब्सक्राइब पनि गर्नु। हजुर,
भन्नु न सर, के च्यानलको नाम के भन्नु न?
मेरो नाम
केदारनाथ मात्रै। हेलो गाइज,
हामी रामधुनी आएका छौँ होइन। रामधुनीमा
विभिन्न प्रकारको मन्दिरहरू रहेको छ।
छ रामले तपस्या गरेको ठाउँ र यहाँ रतुजा राई कक्षा 8 को छात्र हुनुहुन्छ, अवलोकनकर्ता कला
अन्त त खेलाउन छ त, खेलाउन पो छ त।
पहुँचे। हजुर,